होइन, छैन, मैले
चोलेन्द्र शमशेरलाई नियुक्ति गर्दा यिनी भ्रष्टाचारी हुन् भन्ने पहिला थाहा थियो र?
किन थाहा थिएन? के हेरेर पछि गाँजा खाएर बस्छन् नियुक्ति गर्दा, कि रक्सी खाएर गर्छन्, कि कानमा ठेडिहाल्छन्? प्रचण्डले दसैँको बिचमा चोलेन्द्र शमशेरलाई के भनेको थियो? ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई तपाईँ मुद्दा जिताइदिनुहोस्, त्यो अग्नि सापकोटाको ज्यान मुद्दा तपाईँ खारिज गरिदिनुहोस्। त्यो खारिज गर्दिन भनेपछि अनि यो भाँडभैलो सुरु भयो। राजा उकास्ने नै प्रचण्ड हो र कमल थापा हुन्, यी एउटै पार्टीका मान्छे हुन्।
गएको छ कसरी? कमल र राज प्रचण्ड।
प्रचण्ड ऊ बाहिरबाट गणतन्त्रका कुरा गर्ने, ऊ भित्रबाट गणतन्त्रको काम गर्ने। पास गर्न सक्छ देशद्रोही हुन् यी। देशद्रोही चाहिँ संसदमा बसेका बेला सिक्किम बनाइदियो भने आश्चर्य नमान्नु होला तपाईँ। हेर्दै जानु
अमेरिकी मन्त्री डोनाल्ड लुले धम्काएका कुरा त सुन्नुभयो, शेरबहादुर प्रचण्ड केपी ओलीसम्म।
नोकरलाई नधम्काए होइन, नोकरलाई नधम्काए कसलाई हुन्छ त? यी त नोकर हुन्। कमल थापाले 12-15 वर्ष यो देशलाई राजा र धर्म भनेर लगाएर सङ्घीयता र धर्मनिरपेक्ष र गणतन्त्रको संविधानमा हालिदियो।
उनले त पुरानो घर फर्के भनेर गर्व गरिसके त राप्रपा नेपालमा।
गर्दैछन् नि बाबा कि नेपालीले गर्छन्, त्यो कमल थापाको कुरै नगरौँ, यो बेकार चाहिँ यो कमल थापाको कुरो गरेर समय बर्बाद नगरौँ। 57,000 तपाईँको जन्मिने बित्तिकै बच्चाको टाउकोमा ऋण लाग्छ, खैरेले भोलि लात हानेर लिन्छ पैसा। सार्वजनिक जवाफदेहीका पदमा बसेका मान्छेले जनतालाई ढाँट्न पाइँदैन।
तर म तपाईँलाई
प्रचण्डले ढाँटे, केपी शर्मा ओलीले घाँटे, शेरबहादुरले ढाँटो, पशुपति शमशेरले भाटो र प्रकाश चन्द्र लोहनीले ढाँटो। महाकालीमा 17,000 मान्छे मारेर नेता हुने ठाउँमा, बालुवाटारको जग्गा खाने, ललिता निवास खाने ठाउँमा किन भन्न नमिल्ने? त्यो त सृष्टिको गाली गरेछन् यिनले।
होइन, हिजोसम्म त
त्यो काम नगरी सृष्टि हुँदैन। यी नेता किन बोल्दैनन्?
किन उठ्दैन?
यी देश सिद्ध्याउनका लागि आएका तत्त्व। कहिले महाकाली सिद्ध्याउँछन्, कहिले टनकपुर सिद्ध्याउँछन्, कहिले बालुवाटारको चाहिँ ललिता निवास सिद्ध्याउँछन्, कहिले नारायणहिटीको जग्गा सिद्ध्याउँछन्, बिस्तार बिस्तार लगाएर त्यसै सिद्ध्याइदिन्छन्। यो देश सिद्ध्याउने बाटो हो यो।
अब मलाई अब नि जस्तै चोलेन्द्र शमशेरकै कुरा गर्दा तपाईँ न्याय क्षेत्रको मान्छे भएको हुनाले र अलिकति नेपालका लागि नेपाली पार्टीले राष्ट्रियता, जनताको जनजीविका, देशभक्तको विषयमा उठाएका प्रश्नहरूको कुरा तपाईँहरूले अलिक बढी उठाउनाले यो प्रश्न तपाईँसँग अलि जायज छ। तपाईँ सबै कुरासँग जोडिनुभयो, राजनीतिसँग पनि जोडिनुभयो, कानुनसँग पनि जोडिनुभयो। यो चोलेन्द्र शमशेर विरुद्ध चाहिँ आन्दोलन भएको लगभग 3-4 महिना भइसक्यो। बिचमा अलिकति मत्थर मत्थर जस्तो देखियो, यिनीहरू अलिकति थकित जस्ता पनि देखिए। एकाएक छापामार शैलीमा कसैले पनि नथाहा पाएको तरिकाले कुनै सङ्केत बिना नै यिनीहरू महाभियोग दर्ता गर्न पुगे। यसको पछाडिको रहस्य के?
यसको पछाडि 3-4 रहस्य छन्। यो अग्नि सापकोटाले यो प्रस्ताव पेश गर्न किन मन्जुर गरे भने अग्नि सापकोटाका सर्वोच्च अदालतमा ज्यान मुद्दा छ, चोलेन्द्र शमशेरले ठहराइदिन्थे चाँडै।
एमसिसीको चाँडै
दोस्रो, ललिता निवासमा माधव नेपाल र बाबुरामलाई यो सुरुवातको यसको जड कहाँ छ? दसैँको बिचमा प्रचण्डले चोलेन्द्रलाई भेटे। सायद यिनीहरूको बिचमा खोल्नुपर्छ अब चोलेन्द्रले यो कुरो, तिमीले संसदीय तिमीलाई भन्ने मौका दिन्छ, तपाईँ यो देशको नागरिक हो, यही देशको भूमिले चोलेन्द्र शमशेर बनायो। प्रचण्डले दसैँको बिचमा चोलेन्द्र शमशेरलाई के भनेको थियो?
के भनेको?
सायद मेरो अनुमानमा ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई तपाईँ मुद्दा जिताइदिनुहोस्, त्यो अग्नि सापकोटाको ज्यान मुद्दा तपाईँ खारिज गरिदिनुहोस्। त्यो खारिज गर्दिन भनेपछि अनि यो भाँडभैलो सुरु भयो। यसको जड भनेको यही सालको दसैँबाट सुरु भएको जड हो। सुरुवात भयो प्रचण्डबाट। अब माधव नेपाल र तपाईँको चाहिँ के भने प्रचण्ड किन यसमा राजी भए एमसिसी पेश गर्न भन्दाखेरि यो उनको अग्नि सापकोटालाई र बाबुराम र माधव नेपाललाई ललिता निवासमा ठहर गरिदिएर चाहिँ तपाईँको मुद्दा चल्न आदेश दिने प्रधान न्यायाधीशलाई हटाउँछु भने म एमसिसी पेश गर्छु, पास गर्न दिन्छु भनेर यिनीहरूले देशसँग चोलेन्द्रको राजीव चाहिँ महाभियोग साटे। यी देशद्रोही हुन्,
त्यसकारण एकाएक आएको हो।
एकाएक आएको हो यो। होइन भने यी अग्नि सापकोटा ज्यान रहन्जेली म एमसिसी पेश गर्न दिन्न भन्दैन, किन पेश गर्ने?
कसरी यिनी 180 डिग्री परिवर्तन
कुन ज्यान कुन ज्यान गयो यिनको? 17,000का हत्यारा यिनी पनि हुन्। को छ संसदमा चोखो?
भनेपछि एमसी,
अपराधीले नियुक्ति गरेको मान्छे चोरले न्यायाधीश नियुक्ति गर्यो भने कस्तो गर्छ? चोरै गर्छ। सज्जनले नियुक्ति गर्यो भने सज्जन गर्छ। चोरले गरेका न्यायाधीश नियुक्ति ठिक हुन्छन्?
तर तपाईँले जे भन्नुभयो नि एमसिसीसँग चोलेन्द्र शमशेरलाई साटियो, चोलेन्द्र शमशेरलाई महाअभियोग लगाएर एमसीसी पास गर्ने बाटो बनाइयो, तर उनीहरू मान्न तयार छैनन्।
साटियो, बनाइयो, जनताले बुझ्ने। किन हिजो प्रचण्डले 6 महिना अगाडि लेखेको चिठी होइन भनेर किन नेपाली जनतालाई ढाँटो?
त्यो त गठबन्धन जोगाउनु थियो अरे नि त प्रचण्डले।
अनि जब देश भोलि देश जोगाउन गठबन्धन जोगाउनलाई सिक्किम बनाऊ, किन सिक्किम बनाएको भनेर नेपाली जनताले भोलि सोधे संसदबाट भने गठबन्धन जोगाउनु भने मान क्षमा दिन्छौँ नेपाली जनताले?
तर तपाईँलाई मेरो प्रश्न नि, यदि यिनीहरूले
जे पनि गर्न पाइने। अमेरिकाको वाटरगेट काण्ड छ, तपाईँलाई थाहा छ।
थाहा छ राष्ट्रपतिले राजीनामा दिनु परेको थियो,
सार्वजनिक जवाबदेहीको पदमा, सार्वजनिक जवाबदेहीका पदमा बसेका मान्छेले जनतालाई ढाँट्न पाइँदैन।
तर म तपाईँलाई
प्रचण्डले ढाँटे, केपी शर्मा ओलीले घाँटे, शेरबहादुरले ढाँटो, पशुपति शमशेरले भाटो र प्रकाश चन्द्र लोहनीले ढाँटो महाकालीमा। यी ढाँटका ठेकदार हुन्।
अनि यी ढाँटका ठेकदारलाई पटक पटक जनताले त अत्याधिक मत दिएर फेरि अनुमोदन गरे।
होइन, झुकिए जनता, पैसा मासु चिउरामा बिके।
अनि एक पटक झुक्केलान्, दुई पटक झुक्केलान्, तीन पटक झुक्केलान्, दर्जन पटक झुकिसक्यो।
होइन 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 होइन, अब गजब छ, गजब बनाएको छ यहाँ, संरचना यस्तो बनाएको छ। नेपालका उद्योग काल कारखाना बन्द गरिदिने, पढे लेखेका धनी हुने मान्छे, विवेक प्रयोग गर्ने मान्छेलाई माओवादीले गाउँ गाउँबाट खेदो, रोजगारका लागि विदेश गए, तिनीहरूको नागरिकता रद्द गरेको छ, मलाई थाहा छ। अनि उद्योग कल कारखाना बन्द गर्ने, रोजगार केही नदिने, खान नपाउने बनाएर उद्योग श्रम विभाग खुलेर वैदेशिक रोजगार विभाग खोलाएर प्रोत्साहन दिएर युवालाई विदेश धकेले।
आज त्यही पैसा रेमिट्यान्सले देश धानिरहेको छ,
हो, धानिएको छ। अनि वृद्ध भत्ता दिए बुढाबुढीलाई, त्यही बुढाबुढीबाट भोट लिएर देश लुट्ने काम गरे। यी डिजाइन अन्तर्गत किन उद्योग बन्द भयो, किन कारखाना बन्द भए?
डिजाइन छ। तर तपाईँलाई थाहा छ गाउँघरमा छोराछोरी पढाउन नसक्ने मान्छे आज विदेशबाट आएको रेमिट्यान्सले बोर्डिङमा छोराछोरी पढाउने भए।
बोर्डिङ त पढायो।
गाउँमा वर्षमा दसैँ तिहार आएपछि मासु खानुपर्ने हैसियत भएका मान्छे आज हप्ता हप्तामा मासु खान पाए।
होइन होइन होइन, यो देश होइन होइन होइन, बुझेँ मैले।
हात हातमा मोबाइल सेट छ, घर घरमा इन्टरनेट छ, विकास भएको छैन।
यो देशमा हामी 5वटा धान चामल निर्यात कम्पनी थिए। एक चाहिँ किलो चामल आयात गर्नु पर्दैन थियो, सब खाद्यान्न हामी दिन्थ्यौँ। हामी कोरियालाई खाद्यान्न दिन्थ्यौँ, हामी जापानलाई खाद्यान्न दिन्थ्यौँ। कहाँ पुर्यायौँ हामी? विकास के भयो? युवालाई विदेश निकासी गरेर विकास हुन्छ देश संसारमा कहीँ भएको छ देखाइदिनु त मलाई। परनिर्भर बनाउने अनि सामाजिक तपाईँको विखण्डन गर्ने।
अनि यो विश्व ग्लोबल भिलेजमा गइसक्यो, देश विदेश भन्ने नै छैन, गाउँ नै ग्लोबल भिलेजको कन्सेप्टमा गएको बेला को कहाँ छ को कहाँ छ भन्ने कुरा त महत्त्वपूर्ण भएन नि त।
हो ठिक छ, हो जापान बुझेँ, हो ग्लोबल भिलेज गऱ्यो भने बुझेँ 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 बुझेँ, ग्लोबल भिलेज भयो भने चिनले जम्मै उद्योग बन्द गरो।
चिनका उद्योग आज अमेरिकामा कति छन्, अमेरिकाका उद्योग आज चिनमा कति छन्?
होइन अमेरिकामा बुझेँ बुझेँ मैले, अमेरिकाले उद्योग बन्द गरो, जापानले उद्योग बन्द गरो, कोरियाले उद्योग बन्द गरो, हामी मात्रै उद्योग बन्द गर्ने। कोरिया किन मान्छे निकासी गर्दैन? जापान के अरे चिन किन मान्छे निकासी गर्दैन? मलेसिया किन निकासी गर्दैन? मान्छे पैठारी मात्रै गर्छ, हामी किन निकासी गर्छौँ? देशलाई लगेर परतन्त्र बनाएर युवालाई विदेशमा धकेलेर यो देश कति भयो त विकास?
सिप सिकेर आएपछि नेपालमा त्यो सिप प्रयोग गरे भने विकास त होला नि।
कति भयो त विकास? सिप त भयो नि त, ढुङ्गा के के सिप भयो थाहा छ? 17,000 मार्ने सिप भयो, हाइज्याक गर्ने सिप भयो, सुकिया ठाउँ सुतिया ठाउँमा टाउको काट्ने सिप भयो, अनि यस्तै चोलेन्द्र शमशेर जस्तालाई भ्रष्टलाई नियुक्ति गर्ने सिप कस्तो राम्रो सिप आयो। कति भयो त हेर्नुहोस् त, 57,000 तपाईँको जन्मिने बित्तिकै बच्चाको टाउकोमा ऋण लाग्छ। खैरेले भोलि लात हानेर लिन्छ पैसा। के भयो? 46 सालमा थियो होइन, 6,000 थियो वैदेशिक ऋण। त्यसका विकासका समाधान हेर्नुहोस् त अहिले के भयो? तुलना गर्नु नपर्ने, जे भनिदिनु पर्ने
त्यसो भए यो एमसीसी र चोलेन्द्र शमशेरको राजीनामा के अरे महाअभियोग साटियो भनिरहँदा तपाईँले एमसीसी 2017 देखि आएको विवाद बन्न थालेको वर्षौँ भइसक्यो, बारको आन्दोलन भएको 3-4 महिना भइसक्यो, अहिले नै ठ्याक्कै गर्नुपर्ने नै थियो, यिनीहरूलाई एमसीसीसँग साट्नुपर्ने थियो भने त यसअघि पनि त गर्न सक्थ्यो नि
भइसक्यो। अब यो ठिक छ, मेरो पनि ठ्याक्कै यही कुरो। मैले हामी अस्ति 22 दलका कम्युनिस्टहरू, सत्तामा नभएका कम्युनिस्ट र हामी राष्ट्रवादी पनि साथ भएर हामी प्रमुख प्रतिपक्षी दल कहाँ गएका थियौँ। उहाँले चाहिँ के भन्नुभयो भने यो स्थानीय निकायको निर्वाचन सार्ने र एमसीसी 16 गतेभित्रमा पास नगरेर अमेरिकाले फिर्ता लाओस् भन्ने योजना अन्तर्गत यो काम भयो। अब म सुन्दैछु, अब हेर्नुहोस्, अब यहाँ अब आजबाट अब शुक्रबारको फुलकोट बसेपछि संवैधानिक परिषद, संवैधानिक इजलास बस्छ।
भन्ना कसरी?
संवैधानिक इजलास बसेपछि पहिले चाहिँ 53 जना केपी शर्मा ओलीले नियुक्ति भएका न्यायाधीश के अरे पदाधिकारी जान्छन्।
त्यो त तपाईँहरूले पहिले नै जानुपर्छ भने हो नि,
अब भन्नु, अब सुन्नुहोस्, अब यहाँ निर्वाचन आयोगमा पनि जम्मै केपी शर्मा ओलीले नियुक्ति गरेका मान्छे छन्। त्यो खारिज हुने बित्तिकै अनि निर्वाचन आयोगका पदाधिकारी हुँदैनन्, नियुक्ति हुन 2 महिना लाग्छ। हाम्रो सुनवाई प्रक्रियादेखि नियुक्तिका तमाम प्रक्रिया गर्दा 2 महिना लाग्छ। अब भाँड भैलोका दिन सुरु हुन्छन्। अब केपी शर्मा ओलीले उनले नियुक्ति गरेका 53 जना मान्छे कुनै पनि हालत बचाउनुपर्छ।
कसरी बचाउँछ?
बचाउँछन्। बचाउनका लागि संवैधानिक अङ्गमा बस्ने मान्छेको महाभियोग लगाइदिन्छन्, सस्पेन्ड हुन्छन्।
ए भनेपछि केपी
सस्पेन्ड भएपछि उनकै नियुक्ति गरेको हरिकृष्ण कार्की निमित्त प्रधान न्यायाधीश हुन्छन्। उनले नियुक्ति गरेका हरिकृष्ण कार्की प्रधान न्यायाधीश भएपछि संवैधानिक अङ्गको नियुक्ति बदर हुँदैन, भए पनि ढिलो हुन्छ। अब खेल यसमा छ।
अनि त्यहाँ के के हुन्छ अरू?
अब खेल त्यसपछि के हुन्छ भने यो जुका जस्ता लागेका छन् कम्युनिस्टका, एमालेका, के अरे माधव नेपालका, माओवादीका र काङ्ग्रेसका, त्यो 53 जना खान जुका जस्ता, त्यसैले बल्टु कसिहाल्छन्।
नियुक्ति खाने
अनि यो पैसा कहाँ प्रयोग हुन्छ? स्थानीय निकायमा चुनावमा अरबौँ आउँछ, अरबौँ। अख्तियारकाले मात्रै 50 करोड बुझाउँछ अरे नियुक्तिका लागि।
नियुक्तिको लागि।
अब केपी शर्माहरूलाई खता राखे भयो भने अब जुन 53 नियुक्ति भएका छन् नि तिनीहरूले नै बाँकीलाई महाभियोग लाउँछन्, तिनीहरूको जागिर जान्छ नि। अनि अरू महाभियोग लगाइदिएपछि त सकियो।
अब यो देशै महाभियोगै महाभियोगमा चल्ने हो,
ठिक, अब हो, यो राम्रो सङ्केत हो यो। मान्छे मर्ने भयो भने काल त चाहियो नि, न्यु त चाहियो नि, सच्चाइ केही न केही त न्यु त चाहियो।
केही न केही त
यही न्यु, यो व्यवस्था 47 सालको संविधान विश्वास अविश्वास गठन विघटनबाट गएन।
अब व्यवस्था जाने सङ्केत हो यो। भनेपछि तपाईँहरूले त मादल बजाएर नाच्नु पर्ने बेला पो भयो त।
देख होइन, नेपालीका लागि तपाईँले पनि नाच्नुपर्छ, मैले मात्रै होइन।
खुसीको दिन हो नेपालीको लागि।
खुसीका दिन हुन्छन्।
तर के होला कसो होला भनेर नेपालीहरू त्राइमाम छन् कहाँ।
के भयो भन्दा कोही होइन, टायर बाम छैन, बडा राम्रो दिन आउँदैछन्। अब त्यसपछि 1000 देश मारा थुन्नुपर्छ, 1000 जेलमा भएका ज्यान मारा हटाउनु, त्यसले एकजना मान्छे मारो, तर भ्रष्टाचारीले 3 करोड नेपाली मारे आज।
अब तपाईँले भनेको कुरामा एकछिन है, अब यिनीहरूले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउँदाखेरि यिनीहरूले यो कारणले भनेर पुष्टि पनि गरेका छन् कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि।
हामी त्यो काम गर्छौँ।
केपी ओलीले 4 जना न्यायाधीशमाथि लाउँदाखेरि मलाई मुद्दा हराइदियो भनेर लाउन पाइन्छ?
होइन, 50वटा कुरा निस्किहाल्छन्।
जनताले होइन,
दुधमा धोको को छ? त्यही फोहोर कुवाबाट आएका मान्छे हुन्। दुध धोको को छ भन्नुहोस् त?
तर होइन त्यो त मैले माने, तर जनतामा चाहिँ संसद विघटनमा मुद्दा हराइदिएको।
फोहोर ट्याङ्कीबाट आएको पानी होइन यी अरू निकाल्लान् नि बुद्धि। यो एमसिसी पास गर्ने बुद्धि निकाल्न सक्ने नेताले त बुद्धि निकाल्दैनन्।
तर घनश्याम भूषालहरूले, भीम रावलहरूले त्यो सेतो कागजमा हस्ताक्षर गर्न मानेनन्,
हिजो महाकाली गर्दै गरेनन्, त्यो मानेनन्, उनको अलग कुरो हो। हिजो महाकालीमा के बुद्धि निकाले
तर प्रश्न पारेछन् है, यदि चोलेन्द्र शमशेर र एमसिसी बोकेर जाने भने हामी सकिन्छौँ, यो कथा यहीँ टुङ्गौँ, अगाडि नबढौँ भनिरहेछन्। त्यहाँ पनि विरोध छ नि,
होला, हुन्छ, विरोध त जहाँ पनि हुन्छ, तर जे हो, जे भएको छ ठिक भएको छ, जे हुनुपर्ने थियो त्यो भएको छ,
तर अझै बढी हुने सम्भावना
अझ हुनुपर्छ, पुगेकै छैन।
अब
यही बिचमा अब नेपाली जनता उठ्नुपर्छ।
त्यो उठ्ने विषयमा आउनुभन्दा अगाडि तपाईँहरू के बालकृष्ण नेउपाने बालकोटमा केपी ओलीको निवासमा भन्ने चर्चा व्यापक छ यति बेला। जति बेला चोलेन्द्र शमशेर प्रधान न्यायाधीशलाई महाअभियोग लगाइयो, बालकृष्ण नेउपाने एकाएक बालकोटमा केपी ओलीको निवासमा जानुभयो भनेर सञ्चार माध्यमहरूमा आए। तपाईँ के गर्न जानुभएको थियो?
म एक होइन, फेरि
के केपी ओलीले कानुनी सल्लाहकारको रूपमा अथवा कानुनको विषयमा अथवा महाअभियोगको विषयमा तपाईँलाई छलफल गर्न बोला हो?
म एक्लै गएको थिइनँ।
के का लागि जानुभएको थियो?
पहिले 22 दलीय एमसिसीको विरोधी आन्दोलन गठबन्धन छ हाम्रो, जसमा सत्तामा नबसेका कम्युनिस्ट छन्, हामी राष्ट्रवादी केही हामी दलहरू छौँ त्यहाँ। यसको नेतृत्व सीपी मैनालीको नेतृत्वमा हामी गएका, जम्मा 22 जना मान्छे गएका, निजी कामका लागि म गएको होइन। त्यहाँ जाँदा हामीहरूले उहाँलाई के भन्यौँ भने एमसिसी पास गर्ने चाबी तपाईँको हातमा छ, माधव नेपाल र प्रचण्डले गर्ने डिजाइन हामीहरूले भन्यौँ, यिनले पेस गरिदिने। माधव नेपाल र प्रचण्ड एकदम राष्ट्रवादी हुनलाई जुलुस लाउँदै बाहिर निस्किने, एमसिसी खारिज गर खारिज गर भनिदिने,
बहिष्कार गर्ने।
त्यति बेला त केपी ओलीले धर्म सङ्कट पर्ने भयो नि त
सभामुखले अब चाहिँ तपाईँको ध्वनि मतबाट पास गरौँ भनिदिने, अब तपाईँका हातमा छ यो चाहिँ के भने एमसिसीको चाबी, तपाईँले हाउस खोलिदिनु भयो, भित्र जुलुस लगाइराखेको छ, यिनीहरूले पास पास भन्छन् भनेर भन्दा उहाँले के हो भने त्यसपछि तपाईँको काम आउँछ भन्नुभयो।
भने आन्दोलन गर्ने
आन्दोलन होइन, मुद्दा हाल्ने भने उहाँले। अनि मैले के भने भने अहिले राजाले नियुक्ति राजाको अदालत थियो र यो बदल हुन्छ, अहिले त पार्टीको अदालत छ। हिजो टनकपुर राजाको अदालत भएका बेला बदर भयो, हिजो नागरिकता राजाले अर्को अदालत भएका बेला बदर भयो, हिजो श्रम ऐन राजाको अदालत भएको बेला बदर भयो। अनि मैले हामी केपी आउनुभन्दा अगाडि सिपी हाम्रो के भट्टराई, लोककृष्ण भट्टराई लगायतलाई भने त्यहाँ एकछिन छलफल भयो। अनि मैले के भने भने कामरेड मुठी उज्याउँदा उज्याउँदै देश गयो होइन भने। अनि उनले के भने भने अनि फेरि तपाईँको अब तपाईँ मुद्दा हालेर बचाउनुहोस् न त भने।
के हो?
अनि तिनलाई पनि त्यही भन्ने मैले, यो राजाको अदालत हो र होइन, अहिले त पार्टीको अदालत, पार्टीले चल्छ अदालत।
अनि कसले रोक्छ त अब एमसिसी पास गर्ने त?
अब नेपाली जनताले, नेपाली जनताले रोक्छन्, पास भएर ठुलो कुरो हेर्दै जानु।
अब सुन्नु न, अमेरिकी मन्त्री डोनाल्ड लुले धम्काएका कुरा त सुन्नुभयो, शेरबहादुर प्रचण्ड केपी ओलीसम्म।
धम्न नोकरलाई नधम्काए होइन होइन, नोकरलाई नधम्काए कसलाई हुन्छ त? यी त नोकर हुन्, हिजो पैसा खाएका छन्।
अनि एमसिसी अब तपाईँले अघि भन्नुभयो अर्जुन लामाको केसमा बच्नको लागि अग्नि सापकोटाले एमसिसी टेबल गर्न सहमत भइसके, प्रचण्ड र माधव नेपाल नारा लाउँदै बाहिर आए, केपी ओलीमाथि धर्म सङ्कट परेन।
हो हो
अब कि त एमसिसीको पक्षमा भोट हालौँ,
पर त उनले अब हेर्नु त, अब उनको राजनीति जगाउने, उनको देशभक्ति जगाउने,
तपाईँले के पाउनुभयो? केपी ओलीले विपक्षमा मत हाल्छन् एमसिसीको?
अब प्रष्ट भनेनन्
उनी त पहिल्यैदेखि एमसिसीको समर्थक हो नि त।
तपाईँहरूले गरेको होइन। तपाईँहरूले देशभक्तिपूर्ण आन्दोलन गरेर मसित आउनुभयो, भन्नुभयो, ज्ञापन पत्र दिनुभयो, त्यसका लागि धन्यवाद, यो राम्रो काम गर्नुभयो भन्नुभयो। अब बाँकी काम त उहाँको जिम्मा, उहाँको म ठेका लिने।
अब के लाग्छ तपाईँलाई एमसिसी पास गर्ने टेबल गर्ने तयारीमा पुग्यौँ?
अब एउटा टेबल हुन्छ, पास पनि हुनसक्छ, जनता उठेनन् भने। यही देखेर हामीहरूले जनतालाई उठ्नुहोस्, जाग्नुहोस्।
त्यो जनता उठ्ने विषयमा म तपाईँसँग महत्त्वपूर्ण कुरा गर्नेछु कि यिनीहरूले 4 गते भोलि एमसिसी टेबल गर्ने कुरो गरिरहेछन्। सभामुखले म अम्पायरको भूमिका मात्रै हो, मैले केही गर्न सक्दैन, दलहरूले ल्यायो भने मैले गर्नै पर्छ भन्नेमा गइसकेँ, हिजोसम्म म गर्दै गर्दैन भन्ने सभामुख। तपाईँले के पाउनु भएको छ? अब भोलि के हुन्छ संसदमा?
मेरो चाहिँ पास गर्न सक्छ, देशद्रोही हुने, देशद्रोही चाहिँ संसदमा बसेका बेला सिक्किम बनाइदियो भने आश्चर्य नमान्नु होला तपाईँ।
तर महत्त्वपूर्ण कुरा नि, माधव र प्रचण्डले भोट नहाल्ने भइसकेपछि काङ्ग्रेसको 63 मध्ये मात्र कसरी पास हुन्छ?
हुन्छ त पास, यही हो त बुद्धिको खेल भन्छ नि यिनीहरूको, यी देशद्रोहीको बुद्धिको खेल यही हो।
कसरी के हुन्छ त्यहाँ भन्नु त?
अब खै थाहा छैन यो चाहिँ, अब यिनीहरूलाई सोध्नुहोस्, यो चाहिँ यो यसको कुरो म जान्दिनँ।
केपी ओलीले त धर्म सङ्कट पर्यो। अनि महाअभियोग नि 98 जनाले लगाएको महाअभियोग, त्यो त त्यो के हुन्छ?
अब त्यो पनि जानु नि यिनीहरू, अब पास उनीहरू जानुन् न, अब त्यो त मेरो खेल होइन, गर्छन् गर्दैनन् त उनीहरूको खेल हो।
यिनीहरूले पास त्यो बहुमत पुर्याउन सक्छन्? अनि के का लागि गरिरहेछन्
बाँड भैलो गर्नका लागि अघि मैले भने नि, कारण त भने नि मैले, एमसिसीसँग माधव नेपाल र प्रचण्डले सबभन्दा देशद्रोही, जनद्रोही, भ्रष्टाचारी हुन् यिनीहरू। सत्ता पनि नछोड्ने, खाने पनि नेपाली जनतालाई आँखा छारो हाल्ने, अनि कार्यकर्ता उठाएर एमसिसी विरोधी जुलुस लाउने, जुलुस आउने अनि पास गर्न दिने, यस्ता साकुल्य हुने,
यसमा नि? जस्तो शेरबहादुरको पार्टीले निरन्तर भन्दै आइरहेछ एमसिसी पास हुनुपर्छ, एकमत छ शेरबहादुरको पार्टी मा, यिनी देशद्रोही।
यी त देशद्रोही नै हुन्। यो चाहिँ स्वास्नीको बिहे नै यसैका लागि गराइदिए शेरबहादुरको
अनि माधव प्रचण्ड चाहिँ संशोधन भएपछि मात्रै पास हुनुपर्छ भन्छ।
भन्ने।
केपी ओली के हो थाहा छैन, केपी ओली के हो थाहा छैन।
सत्ता छोड्नु पऱ्यो नि त, त्यसो भए सत्ता छोड्नु पऱ्यो नि, सत्तामा बस्ने अनि त्यो सत्ताले ल्याएकोमा विरोधी गरेर जनतालाई झुक्क्याउने, जालजेल गर्ने, महाकालीको फर्मुला ल्याउने, फेरि
अनि महाकालीको फर्मुला अनुसार अन्तिममा शेरबहादुर र केपी ओली एक ठाउँमा आएर एमसिसी पास भयो भने गर्ने के?
गरे भने गरे गरे जनताले सडकबाट लखेट्ने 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 जनताले
त्यति बेला माधव र प्रचण्ड पनि त सडकमा आउला नि, होइन? त्यति बेला माधव प्रचण्ड पनि त सडकमा आउला नि।
अब आए, अब उनीहरूको कुरो,
अनि तपाईँहरूको साथ त उनीहरू पो हुने भए त।
अब बाहेक त राम्रो हामीहरूलाई आए भने राम्रो,
त्यो सम्भावना देख्नुहुन्छ कि देख्नु? त्यतातिर जाने अवस्था छ कि छैन?
म त देख्दिनँ।
कता जाने देख्नुहुन्छ त तपाईँ?
यो जम्मै मिलेर गर्छन्, जम्मैले पैसा खाएका छन्। यो चुनावको बिचमा पैसा प्रयोग भएको छ, एमसिसीको पैसा
भनेपछि केपी प्रचण्ड शेरबहादुर मिलेर एमसिसी पास गर्छन्,
मिल पास गर्छन्। यही एमसिसीको पैसाले सूर्य र हँसिया हतौडाको टी सर्ट लाएर खसीको मासु काटेर भोज लगाएको देखाएको छैन तपाईँले फेसबुकमा?
त्यो एमसिसीकै पैसा हो।
त्यो एमसिसीको पैसा हो, देश बेचेको पैसा हो, महाकाली बेचेको पैसा हो।
भनेपछि बालकृष्ण न्यौपानेहरू रोक्न के गर्दै हुनुहुन्छ? फागुन 7 गते 17 गते शङ्खघोष गर्नुभएको छ आन्दोलनको।
हामी त अब फागुन हामी 17 गते हामीहरूले एउटा नेपालका लागि नेपाली पृथ्वी पथ भनेका छौँ हामीहरूले। परिवर्तनका लागि नागरिक आन्दोलन 17 गते फागुन 32 पुतली चोकमा हामी भेला हुन्छौँ। हाम्रा यो मुद्दा, यो आन्दोलनका 7वटा एजेन्डा छन्। हामीले यो आन्दोलनमा 7वटा एजेन्डामध्ये 1 नम्बर एजेन्डालाई भ्रष्टाचार बनायौँ। यो महाकाली पनि भ्रष्टाचारकै कारणले पास हुँदैछ, एमसिसी पनि भ्रष्टाचारकै कारणले पास हुँदैछ, यी महाभियोग पनि भ्रष्टाचारकै जड हुन्, यो ललिता निवास पनि भ्रष्टाचारकै जड हो, यो एनसेल पनि भ्रष्टाचारै हो, क्यान्टोनमेन्ट पनि भ्रष्टाचारै हो। भ्रष्टाचार बाहेक केही भएन। त्यसैले हामीहरूले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ, जम्मैको गरौँ, चोलेन्द्रको पनि गरौँ, अहिलेसम्म भएका प्रधान न्यायाधीश जम्मैको गरौँ, जम्मैको गरौँ, हामी मेलै लाएर गरौँ है, छानी छानी नगरौँ। एउटा यसबाट हाम्रो अनुमानमा 12 वर्षको बजेट निकाल्छौँ हामी। यो पैसा गरिबी निवारण, युवा रोजगार, गरिबी निवारण अन्तर्गत गरिबलाई घर बनाउने, गरिबलाई शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गर्छौँ। यसले दुईटा काम गर्छ। एउटा भ्रष्टाचार निवारण हुन्छ, अनि नेपाल कोरिया जस्तो हुन्छ, विकास हुन्छ, मलेसिया जस्तो हुन्छ। कोरियामा चारवटा राष्ट्रपति थुनामा छन्, त्यसै विकास भएको होइन। यहाँ पनि 1000 देशमारालाई थुन्नुपर्छ। त्यसबाट निस्किया पैसाले 23% गरिब छन्, गरिबी निवारण हुन्छ। आउनुहोस् 23% जनता, भ्रष्टाचार विरोधी मान्छे जम्मैलाई यो आन्दोलनमा आह्वान गर्छौँ। दोस्रो मुद्दा हामी निर्वाचन प्रणालीमा आमूल परिवर्तन, संविधान सभाका दुईटा निर्वाचन, संसदको दुईटा निर्वाचन र तपाईँको स्थानीय निकायको निर्वाचन गर्यौँ। स्थानीय निकायको कति कति ठुला सपना बाँडे भन्नुहोस् त तपाईँहरूलाई। सिङ्गापुर, सबलाई रोजगार, तपाईँको चाहिँ के भने शिक्षा र स्वास्थ्य निशुल्क, भ्रष्टाचार उन्मूलन,
शून्य सहनशीलता भ्रष्टाचार
शून्य होइन आयोग बनाउँछु लेखेको थियो माओवादी र एमालेको घोषणापत्रमा भयो। अब भ्रष्टाचारले के गर्छ? महाकाली बेच्या पैसा पनि चुनावमा रक्सी र मासुमा प्रयोग हुन्छन्, भोटमा प्रयोग हुन्छन्, दादा गुन्डामा प्रयोग हुन्छन्। जबसम्म तपाईँ यो भ्रष्टाचार नियन्त्रण गर्नु र निर्वाचन प्रणाली सुधार गर्नु हो भने भोट हालेर केही हुने छैन। निर्वाचन प्रणालीमा हामीहरूले विदेशमा बस्ने नेपालीलाई मतदानको अधिकार देऊ। जसको पैसाले तिमी गाडी चढ्छौ, जसको पैसाले तेल हाल्छौ, जसको पैसाले राष्ट्रपति हेलिकप्टर चढ्छिन्, त्यसलाई मतदानको अधिकार किन नदिने? संसारमा यो प्रविधि छैन।
नदिने भएन र सरकारले निर्णय गरिसक्यो।
जनता सडकमा आउनु पर्यो। जनतालाई हामी शक्ति सम्पन्न बनाउँछौँ।
होइन, यो सडकमा मात्रै किन कुरो गर्नुहुन्छ तपाईँहरू? अब सडक आन्दोलन छोडौँ न, अब कति कैयौँ पुस्ता गइसक्यो आन्दोलनको मात्रै समाधान हो।
कहाँ जाने त? कहाँ जाने त? कहाँ जाने? कहाँ जाने? दिल्ली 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 जाने? अब के त विकल्प कहाँ छ? देखाउँ, दिल्ली जाने?
चुनाव लडौँ, चुनाव जितेर आउँ।
चुनाव निर्वाचन होइन, रक्सी र मासुको छैन, होइन, रक्सी र मासुको चुनाव हुन्छ।
चुनाव त गर्दैछ नि त, स्थानीय चुनाव वैशाख 30 गते त घोषणा भइसक्यो,
हामी साना दललाई त निर्वाचन चिन्ह पनि दिँदैन,
संविधानमै छ त त्यो,
छैन, ऐनमा छ। यी देशद्रोहीले राखेका तीन दल मात्रै निर्वाचन चिन्ह पाउने, अरूले नपाउने।
ऐनमा।
यस्तो निर्वाचन जनतामा
अनि थ्रेसहोल्ड राष्ट्रिय पार्टी हुन पर्यो नि,
राष्ट्रिय पार्टी हुनु पर्यो, पहिले हुन दिनु पर्यो नि।
चुनाव लड्नु पर्यो। त्यो त अन्डा पहिले कि कुखुरा?
चुनाव लड्नलाई कसरी तपाईँ चिन्ह होइन, समय चिन्ह नदिकन राष्ट्रिय पार्टी भोगी भने केबाट मूल्याङ्कन गर्नुहुन्छ?
तपाईँको सङ्घीय चुनाव लड्नुहोस् न त, सङ्घीय चुनाव
सङ्घीय त पछि, अघि पहिले सङ्घीय गर्नु न त, त्यसो भए पहिले सङ्घीय गर्नुहोस् अनि स्थानीय गरौँ न त।
पहिले सङ्घीय होइन, कस्तो पहिले सङ्घीय गर्दा प्रमुख प्रतिपक्षले फेरि विरोध गर्ने, पहिले स्थानीय गर्दा तपाईँहरूले विरोध गर्ने।
अब अनि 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 जम्मैलाई पार्टी बहुल पार्टी भनेर संविधानमा लेख्ने, अनि बहुल पार्टीले चुनावमा जान नपाउने हो नि, कुन व्यवस्था आयो? पञ्चायत, तीन दलीय पञ्चायत के लेखेको संविधानमा?
होइन, तपाईँहरू विरोधका लागि विरोध गर्नुहुन्छ कि साँच्चीकै विरोध गर्नु पर्ने?
होइन, संविधानमा किन ल्याएको त? बहुदलीय प्रणाली अनि ऐनले ल्याएर निर्वाचन चिन्ह चाहिँ नपाउने कुन भयो? पार्टी दर्ता गर्ने, भाग लिन नपाउने, चुनाव चाहिँ चिन्ह चाहिँ नदिने, के चिन्ह आधारमा जनताले मत हाल्ने? उनीहरू मात्रै चिन्ह अरूले प्रयोग गर्न नपाउने। अनि अर्को भन्यौँ हामीहरूले नागरिक तन्त्र, डेमोक्रेसी भनेका छौँ, सहितको राज संस्था। तेस्रो एजेन्डा, राजा नल्याउने हो भने यो देश कि सिक्किम भयो कि अवस्थान भयो, यही 5 वर्षभित्र बारम्बार नागरिकता बाँडिएको छ। राजाले आन्तरिक राजनीति जनताले सडकमा ल्याउने, सडकबाट आउँछन्, कसरी ल्याउँछन्?
राजा होइन, राजा कसरी ल्याउने?
बेलायतमा कसरी ल्याए? फिर्काएर ल्याए नि 10 वर्ष पछाडि।
त्यो आन्दोलन हुनु पऱ्यो नि त्यो स्तरको।
हुनु त्यही त, त्यही आन्दोलन गर्दैछु नि त, यही भन्दैछु त, यो आन्दोलनकै कुरो हो त्यो, आन्दोलन गर्दैछौँ त।
22 गतेदेखि एकखेर 17 गते देशव्यापी हो, 22 दल भने
17 गतेबाट देशव्यापी होइन। हामी अहिले त नेपालका लागि नेपाली छ, हामीहरूले राप्रपा राजेन्द्र लिङ्गदेलसँग कुरो गर्दैछौँ, केशर बहादुरसँग कुरो गर्दैछौँ, अरू विभिन्न सङ्घ संस्थाको कुरो गर्दैछौँ। धेरै हामीहरूले एक बनाइसक्यौँ।
त्यहाँ तपाईँहरूको राजाको एजेन्डामा कुरो मिल्दैन भन्छन् कि तपाईँहरूले अधिकारविहीन राजा खोज्नुहुन्छ उहाँहरूले।
मिल्छ, मिल्छ। अहिले होइन, त्यो चाहिँ राजालाई सिद्ध्याउने मान्छे हो न अधिकार खोज्यो भने।
अनि
राजालाई दुईवटा मात्रै अधिकार, एउटा सन्धि सम्झौताको अन्तिम स्वीकृति दिने अधिकार राजालाई हुनुपर्छ।
मुद्दा मिल्यो तपाईँहरूको आन्दोलन गर्ने केशरबहादुर विष्टसँग।
मिल्छ, मिल्दैछ, मिल्दैछ। अर्को विदेश मामलामा राजाको सल्लाह बमोजिम चल्नुपर्छ।
अनि यो त तपाईँहरूको 17 गतेदेखि यो आन्दोलन भयो, अनि 22 दलको आन्दोलन फेरि
अब 22 दलको चालु छ उनीहरूको त एमसिसी, हामी त्यसमा पनि छौँ। अब त्यसपछिको हामीहरूले भन्यौँ धर्मनिरपेक्षताको अन्त्य। नेपालको पहिचान थियो हिन्दू राष्ट्र, एउटा चिज त संरक्षण गर्नुपर्छ, युनेस्कोले संरक्षण गर्छ। हाम्रो एउटा मात्रै छ नि पशुपति, त्यो संरक्षित क्षेत्र छ। संसारमा स्वयम्भू अर्को ठाउँमा छैन, त्यो संरक्षित क्षेत्रमा छ। नेपालको हिन्दू राष्ट्र किन संरक्षित भएन? हिन्दू राष्ट्रले हामी बेरोजगारलाई रोजगार दिन्छौँ, यसले आर्थिक सम्पन्नता हुन्छ।
यो आन्दोलन 77 जिल्लामा हुन्छ,
77 जिल्लामा हुन्छ, विदेशमा पनि हुन्छ। हामीले आह्वान हामी गर्छौँ नेपालका लागि नेपालीले, हामी नै हौँ नेपालका लागि नेपाली।
नेतृत्व कसले गर्छ? अनि एउटा नेता त होला नि नेतृत्व। अनि यसमा
अहिले आन्दोलनको जिम्मा सुरेन्द्र भण्डारीलाई दिएका छौँ, आयोजन समिति
अनि यो आन्दोलनमा तपाईँहरूको नेतृत्वमा राजेन्द्र लिङ्गदेन आउँछन्, केशरबहादुर विष्ट आउँछन्,
कुरो गर्दैछौँ त, हामी गर्दैछौँ, गरे आएनन् भने नङ्ग्याउँछौँ, नङ्ग्याउँछौँ।
नङ्ग्याउँछौ कसरी न?
धर्मको भन्छौँ, जनतालाई भन्छौँ यी गलत मान्छेहरू छन्। कमल थापाको फर्मुला गए, कमल थापाले 12-15 वर्ष यो देशलाई राजा र धर्म भनेर लगाएर सङ्घीयता र धर्मनिरपेक्ष र गणतन्त्रको संविधानमा हालिदियो।
उनले त पुरानो घर फर्के भनेर गर्व गरिसके त राप्रपा नेपालमा।
गर्दैछन् नि बाँकी नेपालीले गर्छन्, त्यो कमल थापाको कुरै नगरौँ, यो बेकार चाहिँ यो कमल थापाको कुरो गरेर समय बर्बाद नगरौँ। कमल थापा कुरो लायक मान्छे पनि, कुरो लायक मान्छे पनि होइन कमल थापा, यसको चर्चै नगरौँ।
किन त्यो राप्रपा नेपालको कुनै
अर्को हामीहरूले नागरिक सरकारको स्थापना, नागरिक सरकारको स्थापना। अब जनताले भोट हालेका प्रतिनिधिले काम नगरेपछि, तपाईँले वारिस दिएका वारिसले काम नगरेपछि वारिस फिर्ता लिनु पऱ्यो, नागरिकले सरकार बनाउँछ। अब यो आन्दोलन सक्सेस भएपछि नागरिकले सरकार बनाउँछ। अर्को भन्यौँ हामी सङ्घीयताको खारेजी। यो सङ्घीयताले देश टाट पारो, एक थोपो विकास भएन, भ्रष्टाचार मात्रै भयो। सबभन्दा बढी बेरुजु प्रदेशमा छ, सबभन्दा बढी बेरुजु स्थानीय निकायमा छ। हरेक स्थानीय निकायका बेरुजुदेखि लिएर त्यसमा भएका भ्रष्टाचार नागरिक आयोग बनाउँछौँ हामी। अझ म त देशभरिका जनतालाई भन्छु, पहिले सुरुवात मैले बालकोटबाट सुरु गर्ने आह्वान गर्छु।
आन्दोलन
आन्दोलन होइन, नागरिक सरकारको कन्सेप्ट, नागरिक आयोगको कन्सेप्ट।
बालकोटबाट किन?
त्यहाँ बालकोटमा सबभन्दा पानीको दुःख, भूपू प्रधानमन्त्री त्यहीँ बस्नुहुन्छ, बत्ती मुनिको अँध्यारो, 50 करोड चान्चुन लाएर ओभरहेड ट्याङ्की बनाएको छ 4 वर्ष भयो। त्यो ओभरहेड ट्याङ्कीमा पानी आउँदैन। सुन्छु म कामरेड छन् अरे ठेकदार त्यहाँ। अहिले यो मान्छेले कम्युनिस्टले मान्छे मारे पनि मुद्दा लाग्दैन, कम्युनिस्टले भ्रष्टाचार गरे पनि मुद्दा लाग्दैन, कम्युनिस्टले ललिता निवासको जग्गा खाए पनि मुद्दा लाग्दैन। त्यसैले गाउँ गाउँ भ्रष्टाचार भएका काण्डमा नागरिकहरूले स्वस्फूर्त नागरिक आयोग बनाउनुहोस्, छरस्ट पार्नुहोस्, सभा गर्नुहोस्, तपाईँको जुलुस गर्नुहोस्, उजुर गर्नुहोस्। भोलि हामीहरूले कारवाही गर्न पनि त कहाँ कहाँ भ्रष्टाचार भएको त थाहा त पाउनु पऱ्यो नि हामीहरूले। त्यसैले गाउँ टोल जहाँ जहाँ विकास निर्माणका काम भएका छन्, जहाँ जहाँ भ्रष्टाचार भएका छन्, 20 जना मान्छे भेला गर्नुहोस्, नागरिक आयोग बनाउनुहोस् आफै, त्यसले अनुसन्धान गर्न थाल्नुहोस् को को हुन् भ्रष्टाचारी, सरकारको पैसा खर्च हुने काम किन नहुने, 40-50 करोड खर्च गरेर ट्याङ्की बनाउने, पानी चाहिँ जनताले खान नपाउने, कसैलाई मुद्दा नलाग्ने,